विश्वको सबैभन्दा खुसी र सुन्दर देशहरूमध्ये एक मानिने डेनमार्क पछिल्लो समय एउटा फरक तथा अनौठो कारणले चर्चामा छ। डेनमार्क यस्तो देश हो जहाँ जन्मिने प्रत्येक 100 बच्चामध्ये एउटा बच्चा शुक्रकीट दान मार्फत जन्मिन्छ। करिब 60 लाख जनसङ्ख्या भएको यो स्क्यान्डिनेभियाली देश विश्वभर शुक्रकीट निर्यात गर्ने शक्ति केन्द्रको रूपमा पनि चिनिन्छ। तर पछिल्लो समय त्यहाँ उक्त शुक्रकीट उद्योगलाई लिएर धेरै प्रश्न उठ्न थालेका छन्। यस उद्योगका अँध्यारा पक्षहरू पनि बाहिर आउन थालेका छन्। डेनमार्कले धेरै देशहरूमा शुक्रकीट आपूर्ति गर्छ। विश्वभरका महिलाहरू डेनमार्कको गोरो छाला, सुनकेसरा कपाल तथा निलो आँखा भएका युवकको शुक्रकीटको खोजीमा रहने गर्छन्। यस्ता नर्डिक मानव नस्ललाई भाइकिङ वंश भनिन्छ। त्यही चाहनाको फाइदा उठाउँदै डेनमार्कको शुक्रकीट उद्योगले संसारभर भाइकिङ स्पर्म निर्यात गर्छ ताकि सुन्दर र स्वस्थ बच्चा अर्थात् भाइकिङ बेबी जन्मिउन्। तर डेनिस शुक्रकीट उद्योगको अँध्यारो पक्ष तब उजागर भयो जब एकजना डोनर 197 बच्चाको पिता बनेको खुलासा भयो। अझ ती बच्चाहरूमा क्यान्सरसँग सम्बन्धित म्युटेसन रहेको तथ्य पनि सार्वजनिक भयो। हालै सार्वजनिक भएको एउटा अनुसन्धान प्रतिवेदनले डेनमार्कको शुक्रकीट उद्योगको अँध्यारो सत्य उजागर गरेको छ। प्रतिवेदनमा भनिएको छ, एउटै दाताको शुक्रकीटबाट 14 देशका 67 क्लिनिक मार्फत कम्तीमा 197 बच्चा जन्मिएका छन्। ती सबै बच्चामा एउटा आनुवंशिक म्युटेसन भेटिएको छ जुन एक घातक क्यान्सरसँग सम्बन्धित छ। तीमध्ये केही बच्चाको मृत्यु समेत भइसकेको छ। ती पुरुषले सन् 2005मा शुक्रकीटको दान सुरु गरेका थिए र 17 वर्षसम्म निरन्तर जारी राखेका थिए। उनको शुक्रकीटबाट जन्मिएका जुन बच्चामा उक्त जिन म्युटेसन सरेको छ उनीहरूलाई भविष्यमा क्यान्सरको उच्च जोखिम रहेको र निरन्तर चिकित्सकीय निगरानी आवश्यक भएको रिपोर्टमा उल्लेख छ। स्मरण रहोस्, युरोपको शुक्रकीट दानको बजार करिब 1 अर्ब 30 करोड युरोको रहेको छ, जुन सन् 2033सम्म 2 अर्ब 30 करोड युरो पुग्ने अनुमान गरिएको छ। डेनमार्क विश्वकै सबैभन्दा ठूलो शुक्रकीट निर्यातकर्ता हो। डेनमार्कमै रहेको क्रायोस इन्टरनेसनल विश्वको सबैभन्दा ठूलो स्पर्म ब्याङ्क मानिन्छ, जहाँबाट 100 भन्दा बढी देशमा शुक्रकीट निर्यात गरिन्छ। शुक्रकीटको करिब आधा मिलिमिटरको सानो सिसीको मूल्य 100 देखि 1000 युरोसम्म पर्छ। नेदरल्यान्ड र बेल्जियम जस्ता देशहरूमा स्पर्म डोनेसन मार्फत जन्मिने करिब 60% बच्चाका जैविक पिता डेनिस हुने गर्छन्। तर क्यान्सरसँग जोडिएको पछिल्लो घटना सार्वजनिक भएपछि युरोपेली सङ्घका अधिकारीहरूले शुक्रकीट निर्यातको निगरानी गर्न अन्तर्राष्ट्रिय दर्ता नियामक संस्था स्थापना गर्न माग गरेका छन्।